ट्राफिक कार्यालय दरबारमार्गमा ज्याकेट लगाएका एक अर्धवैँसे मोटरसाइकलमा सरासर गेटभित्र छिर्न खोजे। गेटमा प्रहरीले रोकेर सोधे, कसलाई भेट्न आएको? अर्धवैँसेले जवाफ दिए, म सीताराम हाचेथु। प्रश्नकर्ता प्रहरी जिल्ल परे अनि अप्ठ्यारो मान्दै भने, सरलाई त चिन्नै नसकेको, युनिफर्म बिना देखेकै थिएन। यो घटना धेरै पुरानो होइन। हर बखत युनिफर्ममा। जब इन्सपेक्टर सीताराम हाचेथुको प्रसङ्ग आउँछ, स्मृतिमा ट्राफिक प्रहरीको पहिरनमा ठटिएको सग्लो रूप ठिङ्ग उभिन्छ। न उनी दौरा सुरुवालमा प्रकट हुन्छन्, न जिन्स र टी-सर्टमा, न पाइन्ट सुटमा देखा पर्छन्, न ट्राउजर र ज्याकेटमा। उनी हर बखत प्रहरी युनिफर्ममा देखिन्छन्, बिहान 6 बजेदेखि राति 9 बजेसम्म। त्यो बाहेक उनी क्याजुअल वेयरमै हुन्छन्, तर घरभित्र मात्र। युनिफर्म नलगाई सीताराम हमेसी बाहिर निस्किँदैनन्। जबसम्म म प्रहरीको युनिफर्म लगाउँदिनँ, स्वयंलाई सीताराम हुँ जस्तो लाग्दैन, सीताराम सुनाउँछन्। उनी युनिफर्म छाड्दैनन्, चाहे सातामा एकपटक भक्तपुरको सूर्य विनायक स्थित घरमा पुग्दा होस्, चाहे ससुराली। दशैंको टीका थाप्नेदेखि पारिवारिक घुमघाम समेत उनी ट्राफिक प्रहरीकै गेटअपमा हुन्छन्। 42 जोर युनिफर्म, 9 जोर बुट। आकाशे रङको फेरो भएको सेतो क्याप, निलो सर्ट, गाढा निलो पाइन्ट, टाई, सेतो बेल्ट, कालो बुट। ट्राफिक प्रहरीको यस्तो युनिफर्म मात्र 42 जोर छ सीतारामसँग। आज लगाएको युनिफर्म उनी भोलिपल्ट दोहोऱ्याएर लगाउँदैनन्। हरेक बिहान उनको शरीरमा नयाँ युनिफर्म हुन्छ। धोएर आइरन गरेर ह्याङ्गरमा चिटिक्क सजाएको युनिफर्म हरेक दिन लगाउँदै जाँदा 42 दिनसम्म उनले दोहोऱ्याउनु पर्दैन। बिहान लगाएको युनिफर्म बेलुकी फुकालिन्छ। सीताराम भन्छन्, एक सातामा सबै जम्मा गरेर धुन दिन्छु। पहिरन धुनको लागि आफ्नै खर्चमा सहयोगी राखेका छन्। राम्ररी धोएको युनिफर्मलाई आइरन गर्ने, ह्याङ्गरमा सजाउने काम आफै गर्छन्। बुटमा पोलिस गर्न पनि उनीहरूलाई सहयोग चाहिँदैन। उनीसँग 9 जोड त ट्राफिक प्रहरीले लगाउने बुट नै छ। ट्राफिक भएपछि दिनदिनै सडकमा खटिनुपर्छ। धुवाँ धुलो पसिनाले लुगा फोहोर हुन्छ। सीताराम भन्छन्, त्यसैले हरेक दिन युनिफर्म फेर्ने गर्छु। प्रहरीको युनिफर्मप्रति उनको एक किसिमको आसक्ति छ र सम्मान र आत्मगौरव पनि। यो युनिफर्मले नै हो मलाई सीताराम हाचेथु बनाएको उनको बुझाइ छ। नभए म तासको खालमा जमिरहेको हुन्थे होला, रक्सीको भट्टीमा साउनीसँग छिलिरहेको हुन्थे होला, सुटुक्कै क्लबमा छिरेर मसाज गराइरहेको हुन्थे होला। उनलाई रेस्टुरेन्ट छिरेर चिसो बियर घुट्काउन मन नलाग्ने हो र? डान्स क्लबमा पोडसीसँग कम्मर मर्काउने इच्छा नभएको हो र? तर प्रहरी युनिफर्म पहिरेर त्यस्ता हरकत गर्न के मिल्थ्यो? 5 वर्षदेखि लुगा नकिनेको दाबी। युनिफर्म पहिरिएपछि सीतारामको फुर्ती एकाएक बढ्छ। उनको शरीर सबै अवयव इन्द्रियहरू सतर्क हुन्छन्, जोस र जाँगर थपिन्छ। ममाथि राज्यको जिम्मेवारी छ भन्ने कुरा बोध हुन्छ। सीताराम भन्छन्, युनिफर्मले जनताप्रति उत्तरदायी हुन प्रेरित गरिरहन्छ। त्यस्तै आत्मबोधले उनीलाई ट्राफिक प्रहरीको युनिफर्ममाथि प्रेमभाव पैदा गराएको हुन सक्छ। माथिल्लो दर्जाका प्रहरीहरूले समेत कौतूहलता पोख्छन् रे, सीताराम तिमीलाई अरू ड्रेसमा कस्तो देखिँदो हो? एकपटक दशैंको टीका थाप्न समेत युनिफर्ममै उपस्थित भएपछि तत्कालीन प्रहरी महानिरीक्षकले सहयोगीलाई अराएछन्, सीतारामलाई 2 जोर लुगा किनिदिनु। तर उनलाई अन्य लुगाको खाँचो नै पर्दैन। भन्छन्, मैले 5 वर्ष यता लुगा किनेकै छैन। दिनमै 3 पटक लुगा फेर्ने झिल्के। प्रहरीमा प्रवेश गर्नुअघि उनी कम्ता झिल्के थिएनन्। सर्लक्क लर्काएको कपाल, आँखामा चस्मा, जिन्स र टी-सर्टमा कम्बिनेसन मिल्ने ज्याकेट। दिनमा 3 पटकसम्म लुगा फेर्थे सीताराम। फ्ल्यासब्याकमा पुगे, खुब स्टाइल पार्नु पर्थ्यो मलाई। भक्तपुरमा का रैथाने छिटो खेतीपातीले खान लाउन पुग्थ्यो। सुकिलो मुकिलो हुनलाई कुनै बाधा अर्चन थिएन। उनी दिनौँ लुगा बदल्दै लगाउँथे। म सुकुल गुन्डो थिएँ। सीताराम सम्झन्थे, कपाल पालेको त्यस्तै लुगा लगाउने। मेरो न हुलिया भलाद्मी थियो न स्वभाव नै। यी सुकुल गुन्डा प्रहरीमा भर्ती नभएका भए फिल्मतिर चान्स मार्ने थिए कि? कहाँ फिल्म सिल्मको कुरा, उनी ठट्टौली भावमा भन्छन्, म पूर्णकालीन गुन्डा हुन्थे। सायद यति बेला मलाई प्रहरीले खोरमा थुनिरहेको हुन्थ्यो। प्रहरी सेवामा लागेपछि नै हो उनीहरूले अनुशासनको पाठ सिकेको। जब प्रहरीमा लागे उनी 180 डिग्रीमा बदलिए। सुकुल गुन्डोको जिम्मेवारी प्रहरीमा रूपान्तरण भए। अवकाश लगत्तै 10 जोर सुट सिलाउने।
मेरो रिटायर्ड लाइफ एकदम शानदार हुनेछ, सीतारामको ठोकुवा गर्दै भने, अवकाश लगत्तै 10 जोर सुट सिलाउँछु अनि टक्क टाई सुटमा ठटिएर हिँड्छु। अब सीतारामलाई यस्तो आवरणमा देख्न 3 वर्ष कुर्नुपर्नेछ। अवकाशपछि उनी गजबको जीवनशैली व्यतीत गर्ने योजनामा छन्। प्रहरी सेवाभर नलगाएको पहिरन उनी लगाउन थाल्नेछन्। खास गरी उनी टाई सुटमा ठाटिनेछन् अनि भक्तपुरका सबैजसो विद्यालयमा पुगेर सडक अनुशासनको ज्ञान बाँड्नेछन्। हामी जस्तो पहिरन लगाउँछौँ त्यस्तै हुन्छौँ, सीतारामलाई लाग्छ। भलाद्मी देखिने पहिरन लगाएपछि उटपटाङ गरिँदैन। टाई सुटले सधैँ भलाद्मी देखिने उनको बुझाइ छ। यस्तो पहिरनमा ठटेपछि आफूमा अनुशासन कायम गरिन्छ भन्ने लाग्छ उनलाई। टाई सुट लगाएपछि मातिर हिँड्नु भएन, जुवाको खालमा बस्नु भएन, उनी भन्छन्, आफै अनुशासित भइन्छ।